सबैजनामा प्रभु येशू ख्रीष्टको नामको जय मसीह। र विशेष गरी आज फेरि केही दिनको अन्तरालमा तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। हामीले प्रकाशको पुस्तकलाई क्रमबद्ध तरिकामा हेरिराखेका छौँ अनि हामीले पहिलो अध्यायलाई सिद्ध्याएर दोस्रो अध्यायको हामीले तीनवटा मण्डलीको बारेमा हेरिसकेका छौँ र अब आएर एउटा थियातीराको मण्डली अथवा 2 अध्यायको 18 पददेखि आज हामी हेर्न गइराखेका छौँ। र यस विषयमा हामीलाई प्रभुले अझै बढी प्रकाश गरून् भनेर हामी यसलाई आत्माको प्रकाशको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि आउँ हामी प्रार्थना गरौँ, प्रभुले हामीलाई के भन्नुहुन्छ। जीवित दयालु परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो विशेष आजको सुन्दर समय तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। अनि यो आजको हाम्रो यो अध्ययन गर्ने क्रममा जुन हामीले मण्डलीको बारेमा अध्ययन गरिराखेका छौँ, तपाईँले आफ्नो प्रेरित यूहन्नालाई गर्नुभएको प्रकाशमा मण्डलीसँग तपाईँ के बोल्न चाहनुहुन्छ अनि आज मण्डलीको मार्फत विश्वव्यापी मण्डलीलाई तपाईँ के भन्न चाहनुहुन्छ, यो कुरालाई हामी सबैले बुझ्न अति आवश्यक छ। ताकि प्रभु तपाईँ परमेश्वर अब चाँडै आइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि मण्डली आफै तयारी हुने बेला भएको हुनाले गर्दाखेरि तपाईँ परमेश्वरले मण्डली आफै सिँग्रिँदाखेरि चाहिने ती सबै सामग्रीहरू तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचन मार्फत दिनुभएको छ। अनि हामी कहाँ के चुकेका छौँ, हामीले कहाँनिर सफाइ गर्नुपर्ने, कहाँनिर सच्याउनु पर्ने त्यो कुराहरू प्रभु आज एसियामा भएको सातवटा मण्डलीलाई तपाईँ परमेश्वरको आफ्नो दूतद्वारा के कुरा तपाईँ बोल्न चाहनुभएको थियो अनि त्यसै अनुरूपमा आज हामी पनि यिनै सात मण्डलीको कारणले गर्दाखेरि विश्वभरि भएका छरिएको मण्डलीहरू छौँ। अनि हाम्रो जीवनमा पनि यी मण्डलीहरूमा भएका कमी कमजोरीहरू हुन सक्छन्। अनि यी कुराहरूलाई हटाउनको लागि तपाईँ परमेश्वरले दिनुभएको वचनको प्रकाशद्वारा हामी सच्याउन र सचिन सकौँ भनेर तपाईँसँग प्रार्थना गर्दै सबै बिन्ती चाहन्छु नासरतको येशूको नाममा, आमेन। र प्रभुलाई महिमा भएको होस्। विशेष गरी आजको दिन हामीले यो वचनलाई फेरि पनि ध्यान लगाएर सुन्न पर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यूहन्ना प्रेरितलाई जब परमेश्वरले प्रकाशन दिइराख्नु भएको थियो अनि एसियामा भएको सातवटा मण्डलीसँग परमेश्वर बोलिराख्नु भएको छ। अनि उहाँले एसियामा भएको सातवटा मण्डलीको दूतलाई चाहिँ आफ्ना प्रेरित यूहन्नालाई केही लेख भनेर अह्राउनु भयो। अनि यो अह्राउँदाखेरि हामीले विभिन्न मण्डलीमा भएको कमी कमजोरीको कुराहरूलाई पनि हामीले देख्यौँ। अनि विशेष हामीले स्मुर्नाको मण्डली हेर्दा त्यो मण्डलीमा मात्रै हामीले कमी कमजोरीको कुराहरू पाएनौँ। तरै भए तापनि परमेश्वरले अझै पनि त्यस मण्डलीमा के कुराहरू निरन्तरता दिइरहन चाहनुहुन्थ्यो भन्ने कुरालाई हामीले विगतको सेसनहरूमा हेरेका छौँ। त आजको विशेष खण्डमा हामी हेर्न गइराखेको चाहिँ थियातीराको मण्डलीसँग प्रभु के बोल्न चाहनुहुन्छ र यहाँ थियातीराको मण्डलीको बारेमा अब पढ्नु पर्दाखेरि म यहाँ पढ्छु। अनि थियातीरामा भएको मण्डलीको दूतलाई लेख, र यी कुरा आगोको ज्वाला जस्तो आँखा भएका, टल्काइराखेको पितल जस्तो खुट्टा भएका परमेश्वरको पुत्रले भन्दछ भनेर यहाँनिर अब जब प्रभु येशू ख्रीष्टको दर्शनको कुरा चाहिँ यूहन्नाले देख्दै गर्नु हुँदाखेरि उहाँको जुन स्वरूप देखिराखिएको छ, येशू ख्रीष्टको स्वरूप देखिराखेको छ। अनि उहाँको स्वरूपमा चाहिँ उहाँलाई चाहिँ कस्तो अरे भन्दाखेरि चाहिँ उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तो र उनको खुट्टा चाहिँ टल्काइराखेको पितलको जस्तो छ भनेर भन्दछ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ त भनेर भन्दा उहाँको आँखा चाहिँ किन आगोको ज्वाला जस्तो हो भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ जति पनि मण्डलीमा अथवा मण्डलीसँग प्रभु बोलिराख्नु भएको कुरा अनि प्रकाशमा जति पनि कुराहरू परमेश्वर यूहन्नाद्वारा प्रकाशन गराउँदै हुनुहुन्छ विश्वमा भएका सम्पूर्ण उहाँको लोकहरूलाई, ती सबै साङ्केतिक कुराहरू हुन्। त्यसको अलग अलग सङ्केत छ। त्यसको पछाडि जे चिज बताइँदैछ त्यसको पछाडिको बारे, त्यो चिज जे भनिन्छ त्यसको बारेमा हामीलाई थाहा हुन अति नै आवश्यक पर्दछ। अब आगोको क्वालिटीको बारेमा हामीले एउटा कुरालाई याद गर्नुपर्छ। आगोको क्वालिटी चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ आगोको ज्वालाले चाहिँ के गर्छ त भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ कुनै पनि चिजलाई त्यसले डराउँदछ, डराउने, जलाउने काम गर्दछ।
अनि आज परमेश्वरको आँखालाई चाहिँ आगोको ज्वालासँग तुलना गर्नुको मतलब चाहिँ परमेश्वरले जे पनि देखिराख्नु भएको छ त्यो मण्डलीभित्रमा अनि मानिसहरूको जीवनमा ती जम्मै कुराहरू जो परमेश्वरले रुचाउनुहुन्न, जुन कुराहरू मन पराउनुहुन्न, ती कुराहरूलाई उहाँले भस्म तुल्याउन चाहना गर्दै हुनुहुन्छ। मण्डलीभित्र भएका त्यस्ता अमेलताका कुराहरूलाई, जुन कुराहरूले परमेश्वरको महिमा हुँदैन, अनि आज मण्डलीभित्र चलिरहेको षड्यन्त्रको कुराहरूलाई, राजनीतिको कुराहरूलाई, एकअर्काको दोषारोपणको कुराहरू, ती सबै कुराहरू जुन छ मण्डलीमा चलिराखेको छ, हामी भन्नै सक्दैनौँ हाम्रो मण्डली, हामी भएको मण्डलीमा यस्तो छैन भनेर हामी भन्न सक्दैनौँ। किनभने आज यदि विश्वव्यापी रूपमा तपाईँले मण्डलीको बारेमा हेर्नुभयो भने त हामी त हाम्रो सानो क्षेत्रको मण्डलीलाई मात्र हेरेर हामी सबै ठिकै छ भन्ने कुरा हामी गरिराखेको हुन्छ। तर तपाईँले आज साङ्गठनिक रूपमा भएको मण्डलीहरू, मिसनद्वारा चलेको मण्डलीहरूमा यदि भइराखेको घटनाहरूलाई तपाईँले विचार गर्नुभयो भने त्यो मण्डलीभित्र चलिराखेको भ्रष्टाचारको कुराहरू, भाइबन्दीको कुराहरू, यी सबै कुराहरू अहिले चलिराखेको छ। अनि आज एउटा सेवकले अर्को सेवकको खुट्टा तान्ने कुराहरू, एउटा सेवकले अर्को सेवकको मण्डलीको विश्वासीलाई आफ्नो मण्डलीमा तानेर मण्डली ठुलो बनाउने कुराहरू आज यी सबै भइराखेको छ। परमेश्वरको आत्माको शक्तिको कुराले त होइन, तर आज मानिसलाई लोभ लालचको कुराहरू दिएर धेरै जुन कुराहरू आज मान्छेले भौतिकवादको कुराहरूको पछाडि लागेर मानिसहरूलाई आज भरमाइराखेको कुराहरू छ। अनि यहाँ पित्तलको खुट्टा टल्काइराखेको पित्तलको खुट्टाले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ चालको कुरा बुझाउँदछ। आज परमेश्वरले उहाँमा भएको हरेक कुरा कस्तो किसिमको चाल हुन पर्ने हो, परमेश्वर आफैले कस्तो किसिमको चाल चल्नुभयो, उहाँले कसरी चाहिँ आफ्नो कदमहरूलाई चाहिँ कदम कदममा उहाँले बडो होसियारीको साथमा पिता परमेश्वरको आज्ञालाई पालन गर्दै शारीरिक रूपमा उहाँ संसारमा आएको कारणले गर्दाखेरि भौतिक वादको कुराहरूमा कसरी जोगिनु पर्ने, आत्मिक कुराहरूलाई ध्यानमा राख्दै भन्ने कुरालाई उहाँले बचाइराख्नु भएको कुरा, अनि त्यसै अनुरूपमा उहाँले त्यो पित्तलको खुट्टा भएको दर्शन त्यहाँ देखाउँदै हुनुहुन्छ। पित्तल चाहिँ यस्तो धातु हो जुन धातुमा खिया लाग्दैन, अनि पित्तल यस्तो धातु हो जो चाहिँ एकदमै कठोर हुन्छ अथवा कडा हुन्छ, जसलाई हठात दोबार्न मिल्दैन। तर जब त्योबाट कुनै चिज बनिन्छ त्यो एकदमै असल देखिन्छ, अनि त्यो चाहिँ जब टल्काइन्छ त्यसले एकदमै एउटा राम्रो शोभा त्यहाँनिर देखाइराखेको देख्दछ। कि आज मण्डलीको चालहरू यस्तै किसिमका छन् कि त? परमेश्वरले आफ्नो दर्शन मण्डलीको अगाडि राख्दै गर्नुहुँदाखेरि उहाँले भन्न चाहना गर्नुभएको कुरा चाहिँ यो छ कि जो मण्डली आज तिमीहरू मलाई मेरो नाउँमा तिमीहरू खडा भएका छौ, जो तिमीहरू मेरो दुलहीहरू हौ, आज म जस्तै तिमीहरू हुनपर्छ भन्ने परमेश्वरको आज यहाँ चाहना छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँको दर्शनमा उहाँले त्यो कुरा देखाउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे? पित्तलको खुट्टा भएको परमेश्वरको पुत्रले भन्दछ भनेर भन्दछ। आज तपाईँहरूले विश्वास गरिराखेको प्रभु येशू ख्रीष्ट मानिसको पुत्र, जो चाहिँ दीन अनि नम्र, करुणा र दयाले भरिएका, अनि जहिले पनि ठिट्याउनुहुन्थ्यो। जब उहाँले भिडहरूलाई देख्नुहुन्थ्यो भनेर हामीले जसो सुसमाचारको पुस्तकहरू पढ्छौँ, उहाँ ठिट्याउनुहुन्थ्यो, उहाँ रुनु पनि भएको छ। तर अब जो महिमित परमेश्वर आउँदै हुनुहुन्छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ, अब उहाँ चाहिँ त्यो स्वरूपमा आउनुहुन्न। उहाँ चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु भएर आउँदै हुनुहुन्छ। हामीले अब उहाँको बारेमा अझै हेर्नु हो भने यहाँ प्रकाशको पुस्तक 19 अध्यायको 11 पदमा म केही कुरा पढ्न चाहन्छु, तपाईँहरूले ध्यान लगाउनु होला। यहाँनिर विजय ख्रीष्टको बारेमा पाउँछौँ। अनि यहाँनिर भन्दछ, मैले स्वर्ग उग्रेको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाइँ गर्नुहुँदछ। अझै म पढ्दै जानेछु, तर म यसको विश्लेषण गर्न चाहन्छु। यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ जब यूहन्नाले देख्दै हुनुहुन्छ कि जब उहाँले फेरि पनि स्वर्ग उग्रेको जब उहाँले देख्नुहुन्छ, तब उहाँले एउटा सेतो घोडामाथि चाहिँ एकजना व्यक्ति सवार भएको उहाँ देख्दै हुनुहुन्छ, अनि जो चाहिँ विजय ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्छ अरे? विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले संसारमा रहँदाखेरि उहाँ मानिस भएर आउनुहुँदा पनि उहाँले आफ्नो विश्वासयोग्यतालाई त्याग्नु भएन।
परमेश्वरले गर्नुभएको दिनुभएको सम्पूर्ण कामलाई उहाँले पुरा गरेर जानुभयो। उहाँ परमेश्वरको अगाडि पनि विश्वासयोग्य बन्नुभयो अनि अहिले पनि उहाँ आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्छ। जसरी उहाँले भन्नुभएको थियो, म तिमीहरूलाई टुरो छाड्दिनँ, तिमीहरूको निम्ति म एउटा शान्तिदाता पठाइदिनेछु। अनि आज यो समयमा हामीसँग परमेश्वरले उहाँको स्वयंको आत्मा, पवित्र आत्मा हामीलाई दिनुभएको छ। त आज के हामीले उनै येशू जो पवित्र आत्माको रूपमा हामीसँग हुनुहुन्छ, उहाँलाई हाम्रो बिचमा उहाँको विश्वासयोग्यताको कुराहरू हामीमाथि लागू हुन दिइराखेका छौँ, या त हाम्रो आफ्नै बल जफ्तीको साथमा हामीले पवित्र आत्मा परमेश्वरलाई पनि हामीले एउटा कोठाभित्र बन्द गरिराखेको जस्तो अवस्था भइराखेको छ। यहाँ त उहाँले भन्नुहुन्छ, उहाँ त विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ। सत्य कुराहरू आज मण्डलीमा छ। आज तपाईँ र मेरो जीवनमा हामी सत्यको कुराहरूलाई हामी पाउँछौँ कि ढाँट र छलको कुराहरूलाई, छल कपटको कुराहरूलाई, द्वेष र कुरा झगडाको कुराहरूलाई मात्रै हामीले पाइराखेको छौँ। सत्यमा त झगडा हुँदैन। सत्यले त हामीलाई के गर्छ? स्वतन्त्र गराउँछ भनेर परमेश्वरले भन्नुहुन्छ। हरेक कुराबाट हामी स्वतन्त्र भएको हुनुपर्छ। आज हामी त भ्रमित भइराखेका छौँ, हामी आफैलाई पनि थाहा छैन हामी कहाँ जाँदैछौँ भनेर। आज तपाईँ अनि म जो प्रभुको छोराछोरी हौँ भनेर हामीले भन्दैछौँ, हामी उहाँलाई पुज्नेहरू हौँ भनेर भन्दैछौँ, त हामीले सत्यताको साथमा हामीले उहाँलाई पुजिराखेका छौँ या त हामी साङ्गठनिक रूपमा मात्र हामी एक ठाउँमा भेला हुँदैछौँ? आज यो कुरालाई हामीले बुझ्न बडो जरुरी छ। अनि उहाँले के गर्नुहुन्छ अरे? धार्मिकतामा इन्साफ र लडाइँ गर्नुहुँदो रहेछ। उहाँको इन्साफ गराई धार्मिकतामा हुनेछ। धार्मिकताको आधारमा उहाँले इन्साफ गर्नुहुनेछ। परमेश्वरले इन्साफ मानिसको जस्तो प्रकारले गर्नुहुन्न। आज संसारमा तपाईँले हेर्नुभयो भने धेरैवटा यस्तो चिजहरू छन् जुन ठाउँमा यदि आज मण्डलीभित्र नै कलहहरू भइराखेको छ, झगडा भइराखेको छ, द्वन्द्व भइराखेको छ भने आज तपाईँले त्यहाँनिर हेर्नुभयो भने जसकोमा पुँजी हुन्छ, जसकोमा पैसा रुपियाँ हुन्छ, त्यसको पक्षमा, त्यो व्यक्तिको पक्षमा धेरै मानिस हुन्छ, चाहे त्यो दोस्रो व्यक्ति किन ऊ सत्यमा किन नहोस्, तर अधर्मले जितिराखेको हुन्छ। यी दिनहरूमा मण्डलीमा धेरैजना पास्टर्सहरूको विरोधमा मानिसहरू उठिराखेका छन्। यी दिनहरूमा धेरै सेवकहरूको विरुद्धमा मानिसहरू उठिराखेका छन्। अनि जसकोमा पैसा रुपियाँ हुन्छन् अनि उनीहरूले आज मण्डलीको विश्वासीहरूलाई लोभ र लालचको कुराहरू दिएर किनिराखेका छन्। यो धार्मिकता स्थापित भएको कुरा जस्तो तपाईँलाई लाग्छ? मण्डलीलाई आज मण्डलीभित्र भएको यस्ता कुराहरू परमेश्वरले देख्नुभएको छ र थियातरको मण्डलीसँग परमेश्वर यो हिसाबले बात गर्दै हुनुहुन्छ भने चाहिँ थियातरको मण्डली चाहिँ केवल साङ्केतिक रूपमा आज परमेश्वरले त्यहाँ प्रयोग गरिराख्नु भएको। त्यो समयमा परमेश्वरले थियातरको मण्डलीभित्र भएको कुराद्वारा आज विश्वव्यापी मण्डलीसँग प्रभु यो कुरा गर्दै हुनुहुन्छ। आज यस्तो किसिमको अधर्मी कुराहरू मण्डलीभित्र चलिराखेको छ। मण्डलीभित्र मात्र कुरा नगरौँ, आज हामीले हेऱ्यौँ भने परिवारभित्र पनि यस्ता कुराहरू चलिराखेको हामी देख्दछौँ। अनि आज के हामी परमेश्वर, सत्य परमेश्वर जो धर्मी परमेश्वर छ उहाँको हामी अनुयायी हौँ भनेर हामी के भन्न सक्छौँ? यही कुरामा परमेश्वर केही कुरा भनिराख्नु भएको छ। अनि यहाँ भन्नुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ अरे? धार्मिकतामा इन्साफ मात्रै गर्नुहुन्न, तर उहाँले लडाइँ पनि गर्नुहुन्छ। आज यसै सत्य र असत्यको लडाइँ आज मण्डली बिचमा पनि भइराखेको छ। परमेश्वरले आफ्नो सत्यताको कुराहरू मण्डलीमा स्थापित गर्न चाहनुहुन्छ। हामी प्रत्येकको जीवनमा त्यो कुरालाई स्थापित गर्न चाहन्छ, तर असत्यको कुराहरूले आज मण्डलीलाई भारी मात्रामा क्षति पुर्याइराखेको छ। अहिले यी दिनहरूमा हामीले हेऱ्यौँ भने यो समयमा जब हामी वर्ष 2021 को दोस्रो चरणको लकडाउनमा हामी छौँ, आज सत्यताको कुरा, धार्मिकताको कुरा भन्दा पनि असत्यताको कुरा, असत्य कुराहरूको हल्लाहरू बेसी फैलिराखेको छ। आज मानिसहरूलाई धेरै कुराहरूले आतङ्कित तुल्याइराखेको छ। आज तपाईँ र मैले भ्याक्सिनको बारेमा, भ्याक्सिनेसनको बारेमै सुन्यौँ। म परमेश्वरको वचनको कुरा गर्दैन, म आज भ्याक्सिनेसनको कुरा गर्दैछु। यहाँ परमेश्वरको वचनसँग मैले एकछिन यहाँ यो कुरालाई मैले ब्रेक गरेर मैले यहाँ केही कुरा भन्नुपर्छ। भ्याक्सिनेसनको बारेमा पनि यदि आज तपाईँले सुन्नुभयो भने सबैभन्दा ठुलो बेसी अफवाहहरू फैलिराखेको छ। सत्य कुरा कसैले पनि प्रमाणित गर्न सकेको छैन। न त यो भ्याक्सिन लगाएर निकै हुन्छ भन्ने कुरा सत्य कुरा प्रमाणित भइराखेको छ, न त यो भ्याक्सिन को बारेमा फैलाइराखेको अफवाहको पछाडि नै सत्यताको कुराहरू छ।
आज हाम्रो इसाईहरू नै छन् जसले धेरै असत्य कुराहरू फैलाइराखेको छ। 666को चिपहरू लाग्दैछ अरे भन्ने कुराहरू छ। आज तपाईँलाई कस्तो लाग्छ, 666 कति बेला लाग्ने कुरा हो? 666ले कति बेला चाहिँ आक्रमण गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यदि आज हामी ख्रीष्टको मण्डली हौँ र मण्डलीमा भएको हरेक मानिसहरूलाई उनीहरूमा अलिअलि भएको विश्वासलाई पनि आज हामीले चाहिँ भरमाउने कोसिस गऱ्यौँ भने तपाईँ र म ख्रीष्टको मण्डली हामी हौँ भनेर हामी भन्नै सक्दैनौँ। किनभने तपाईँ र ममा भरमाउने आत्मा छ भने त त्यो भरमाउने आत्मा त परमेश्वरको होइन। त आज यो किसिमको अफवाहहरू फैलिराखेको छ। अनि यो अफवाहहरू चाहिँ विशेष गरी बृहत रूपमा चाहिँ हामीले हेर्छौँ, यसले चाहिँ विशेष गरी प्रभाव चाहिँ हाम्रो इसाईहरूलाई पारिराखेको म देख्दछु। आज परमेश्वरको वचनबाट म तपाईँलाई सान्त्वना दिन चाहन्छु। हो, निश्चय नै संसारको अन्त नजिक आइसकेको छ, संसारको अन्त नजिक आइसकेको छ। तर तपाईँलाई म एउटा कुरा बताइदिन चाहन्छु, त्यो 666को अङ्क चाहिँ ख्रीष्टको देह मण्डलीलाई लाग्दैन। परमेश्वरले मण्डली चाहिँ अन्तको समय आउनभन्दा अगाडि, जब त्यो महाकलेशकाल, 7 वर्षको महाकलेशकाल हुनभन्दा अगाडि नै परमेश्वरले आफ्नो मण्डलीलाई सुरक्षित रूपमा उहाँले बादलको महिमामा उठाइलानुहुनेछ। तर त्यो बादलको महिमामा ख्रीष्टसँग उठाइलानको लागि मण्डली तयारी हुनुपर्छ। अनि महासङ्कष्टको कलेशकालमा हुने घटनाको हरेक छाया चाहिँ यो समयमा मण्डलीमा पर्छ निश्चय नै। त्यो प्रत्येक कुराको के के घटनाहरू हुनेछन्, कस्तो कस्तो किसिमको हुन्छ होला भन्ने कुरा आज तपाईँले थाहा पाउनुहुनेछ। आजको विषयमा म तपाईँलाई भ्याक्सिनेसनको बारेमा तपाईँलाई मैले कुरा गर्न पर्दाखेरि आज यदि तपाईँले यो कोभिडको भ्याक्सिन लगाउनु भएन भने तपाईँको पासपोर्ट बनिँदैन, तपाईँ विदेशको यात्रा गर्न पाउनुहुन्न, तपाईँले कतिवटा तपाईँको सहुलियतहरू काटिने कुराहरू हुन्छ, तपाईँ सायद समाजबाट बहिष्कृत पनि हुनुपर्ने अवस्थाहरू हुनसक्छ। तर यसको मतलब यो होइन यो 666 हो भनेर, यो दुष्टको अङ्क होइन, तर यो लाउने प्रक्रिया चाहिँ जरुर हो। अब यो कोभिडको भ्याक्सिनलाई जब म्यान्डेटरी गरिसकेपछि, एकदमै अनिवार्य रूपमा लगाउनै पर्ने भन्ने किसिमको जब लगाइसकेपछि अब यसको कुनै ग्यारेन्टी दिएको छैन। एकताल भ्याक्सिन लगाएर कोभिड लाग्दैन भन्ने कुरा छैन। पछि अनि यसैमा चाहिँ यसकै रूपमा अरू अरू चिपहरू जब आउँदै जान्छ तब भन्छ यो यसको यो भ्याक्सिनको बुस्टर डोज हो, तब तपाईँले लाउनु पर्ने स्थिति हुन्छ। तर त्यो लाउनु पर्ने स्थितिसम्ममा मण्डली रहिरहँदैन। परमेश्वरमा हामीले यो कुरालाई बुझ्नुपर्छ, बडो ध्यान लगाएर हामीले बुझ्नुपर्छ। तपाईँ र मैले याद गर्नुपर्ने कुरा RFID, radio frequency identification डिभाइसको कुरा गरिराखेको छु मैले यहाँनिर। यो कुराको चालु भइसकेको छ। विभिन्न देशहरू, पाश्चात्य देशहरूमा आफ्नो कर्मचारीहरूलाई यो कुरा लगाउने कुरा भइराखेको छ। अब जति सक्दो चाँडो दुष्टले पनि आफ्नो जाल फैलाइराखेको समयमा मण्डली हामीले कस्तो कुराहरू हामी लागिराखेका छौँ। अब म यहाँ तपाईँलाई के कुरा बताउन चाहन्छु। अनि जब त्यो देख्नुहुन्छ, अनि यहाँ चाहिँ उहाँको नजरहरू आगोको ज्वाला रहेछन्, उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन्। अनि उहाँको आँखा जुन देखिँदैछ, येशू ख्रीष्टको जो आँखा देखिँदैछ, उहाँ चाहिँ आगोको ज्वाला जस्तो र उहाँको शिरमा चाहिँ के रहेछ अरे, धेरै राजमुकुटहरू रहेछ भनेर भनेछ। एउटा मात्रै होइन, धेरै राजमुकुटहरू भनेछ। राजमुकुट चाहिँ धेरै कुराहरूमाथि राज गर्नुहुने, उहाँ नै हरेक कुरामाथिको अधिकार उहाँलाई दिएको छ। हरेक क्षेत्रको राजा चाहिँ उहाँ हुनुहुने कुरा यहाँनिर देखाइएको छ। त आज के हाम्रो जीवनको कुन कुन क्षेत्रमा चाहिँ तपाईँले परमेश्वरलाई राजा हुन दिनुभएको छ, परमेश्वरले राज गरेको तपाईँले चाहना गर्नुभएको छ? आज एउटा क्षेत्र मात्रै हामीले परमेश्वरलाई राज गर्नु दिएर जीवनको हाम्रो बाँकी अरू क्षेत्रमा हामीले आफै राज गऱ्यौँ भने ख्रीष्ट कदापि तपाईँ र मेरो राजा हुन सक्नुहुन्न। हामी कदापि भन्न सक्दैनौँ हामी ख्रीष्टको मण्डली हौँ भनेर। आज यो कुरो थियातीराको मण्डलीलाई परमेश्वरले जब लेख्न लगाउनु हुँदाखेरि परमेश्वरले आफ्नो प्रेरितलाई यो किसिमको दर्शनमा बोल्दै हुनुहुन्छ। अब उहाँले रगत टोपिएका पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। उहाँले लगाउनु भएको वस्त्र कस्तो थियो यहाँ छ? रगत लागेको छ। अनि रगत लागेको वस्त्र चाहिँ कसले लाउँदछ? केवल ख्रीष्टले। अनि उहाँलाई चाहिँ परमेश्वरको वचन भन्दछ। अनि हामीले हेरेको छौँ यूहन्ना 1:1 आदिमा वचन थियो, अनि वचन परमेश्वर थियो, अनि वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि 1:14 भन्छ, अनि वचन देहधारी हुन आयो। अनि आज हामीले देखिराखेको यहाँ येशू जो हुनुहुन्छ, पहिला क्रुसमा, कलवरी क्रुसमा मर्नुभएको दयनीय येशू हुनुहुन्न। करुणा र दयाले भरिएको येशूको दर्शन यहाँ पाइराख्नु भएको छैन, तर यहाँनिर भव्यताको साथमा, सामर्थ्यको साथमा आइराख्नु भएको येशूको दर्शन यहाँ देखिँदैछ। अब परमेश्वरले चाहिँ थियातीराको मण्डलीलाई अब जब भन्दै गर्नुहुँदाखेरि के कुराहरू पनि भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि यहाँनिर थियातीराको मण्डलीसँग के के छ भनेर भन्दाखेरि चाहिँ तिम्रो विरुद्धमा मसँग यो कुरो छ। अब थियातीराको मण्डलीको विरुद्धमा परमेश्वरको अगाडि कम्प्लेन रहेछ। अनि त्यो कम्प्लेन चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ कि आफैले आफैलाई अगमवादिनी हुँ भन्ने स्त्री जिजबेललाई तिमी रहन दिन्छौ औ त्यसले मेरा दासहरूलाई व्यभिचार गर्न र मूर्तिलाई चढाएका कुराहरू खान सिकाएर फकाउँछ। अब यहाँ जिजबेलको कुरा लेखेको छ, येजबेलको कुरा लेखेको छ। यो जिजबेल अथवा येजबेललाई हामीले बुझ्न बडो जरुरी छ। अस्तिको मैले खण्डहरूमा मैले निकोलाइटिनहरूको बारेमा मैले तपाईँलाई बुझाएको थिएँ, बालम र निकोलाइटिनको बारेमा। अब येजबेलको बारेमा हामीले बुझ्न जरुरी पर्छ। येजबेल भनेको के हो? अब येजबेलको बारेमा यदि तपाईँलाई मैले बुझ्न हो भने अब हामीले पुरानो नियममा हामी जानुपर्छ। अनि पुरानो नियममा यहाँ हामी गयौँ भने तपाईँले पहिलो राजा 16 अध्यायको 29 पददेखि तपाईँले पाउनुहुन्छ। फेरि पनि म भन्दैछु, पहिलो राजा 16 अध्यायको 29 पददेखि तपाईँले पाउनुहुन्छ। अनि इजरायलको राजा आहाबको बारेमा यहाँ लेखिएको छ, यहुदाको राजा आसाको 38औँ। अब यहाँनिर तपाईँ र म, हामी इसाईहरूले धेरै कुरा हामीलाई बुझ्न बडो जरुरी हुन्छ। यो विषयमा हामीले बुझ्न सकेनौँ भने हामी कन्फ्युजनमा रहन्छौँ। अब यहाँनिर एउटा कुरा चाहिँ के छ भनेर भन्दाखेरि जब यहाँ परमेश्वरको वचनमा हामीले पढ्दछौँ, यहाँ चाहिँ के लेख्यो भन्दाखेरि चाहिँ इजरायलको राजा आहाब भनेर माथि हेडिङमा हामीले बेङ्गलोरको बाइबलमा पाउँदैछौँ भने चाहिँ 29 पदमा चाहिँ भन्छ यहुदाको राजा भनेर भन्दछ फेरि, है। अनि यो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ समग्र इजरायल देश जो छ, उत्तरदेखि लिएर दक्षिणसम्म भएको समग्र देश 12वटा कुलहरूलाई विभाजन गरेर 12वटा याकुबका छोरा 12जना उसको उनीहरूलाई दिएको भूमि छ। अब याकुबको 12जना छोरा फेरि यहाँ छैन। तपाईँले यहाँ मन्नसे र एप्रेम पनि पाउनुहुन्छ। मन्नसे र एप्रेम चाहिँ युसुफको छोराहरू हुन्, जसलाई चाहिँ याकुबले आशीर्वाद दिए। अनि एप्रेमलाई चाहिँ युसुफको कुलसँग तुलना गरिन्छ भनेर चाहिँ मन्नसे चाहिँ लेवीको ठाउँमा उसलाई राखिएको छ। अब यस कारणले गर्दाखेरि चाहिँ याकुबको छोराहरू साथै युसुफको छोरालाई मिलाएर चाहिँ याकुबको 12 कुल हुँदछ। अनि युसुफ चाहिँ याकुबको आफ्नो प्रिय राहेलले जन्माइदिएको प्रिय छोरा भएको कारणले गर्दाखेरि उसको दुई छोराहरूलाई पनि याकुबले आशीर्वाद दिएको कारणले गर्दाखेरि त्यो अंशमा उनीहरू परेका छन्। अब ती 12 कुलमाथि राज गर्नलाई मानिसहरूले माग गरे अनुसारले तपाईँले सामुएलको पुस्तकमा तपाईँले पाउनुहुन्छ, साउल राजालाई नियुक्त गरिएको थियो। अनि साउलको बादमा परमेश्वरले पछाडि दाउदलाई राजा नियुक्त गर्नुभएको छ। साउल राजा हुँदाहुँदै दाउद छिटो हुँदाखेरि परमेश्वरले उनलाई अभिषेक गर्न लगाउनु भयो सामुएललाई। अनि त्यस पश्चातमा दाउदको आफ्नो उमेर आइसकेपछि दाउद राजा हुनुभएको कुरा हामी पाउँछौँ। त्यसको बादमा दाउदले बेत्सेबाबाट जन्माएको छोरा सोलोमन उनी फेरि पनि इजरायलीहरूमाथि राजा हुनुभएको छ। अब त्यस समयसम्ममा इजरायली समग्रमा सलिड इजरायलमाथि चाहिँ एकैजना राजा हुने गर्थे। तर सोलोमनले केही परमेश्वरको विरुद्धमा परमेश्वरले नगर्नु भन्नुभएको कुरा उनले गरे अनि विदेशी स्त्रीहरूलाई विवाह गरेर ल्याए पश्चातमा परमेश्वरले पहिलो राजा 11 अध्यायमा तपाईँले त्यहाँ हेर्नु भने त्यहाँबाट तपाईँले इजरायल देशलाई दुई भाग गरेको पाउनुहुन्छ। दक्षिणी क्षेत्रमा 10वटा राज्य, 10वटा जातिमाथि, 10वटा कुलमाथि एकजना राजा नियुक्त गरेको छ। दक्षिणी छोरमा यहुदा अनि अर्को कुलमाथि परमेश्वरले दुईवटा कुलमाथि एउटा राजा नियुक्त गर्नुभएको छ। अब यहाँनिर कुरा हुँदै गरेको चाहिँ उत्तरी क्षेत्रको 10वटा कुलमाथि नियुक्त भएको राजा आहाब थिए। अनि तल्लो यहुदामा चाहिँ दुईवटा कुलमाथि नियुक्त भएको राजा चाहिँ आसा। अनि आसाले तल्लो क्षेत्रमा राज्य गरेको 38 वर्ष भएको बेलामा चाहिँ माथि चाहिँ ओम्रीको छोरा आहाब चाहिँ इजरायलका राजा भएको छ। तल्लो क्षेत्रमा यहाँनिर हामीले जब आसाले रुल गरेको 38 इयर्स पुग्दाखेरि चाहिँ माथिल्लो क्षेत्रमा चाहिँ अब त्यो समयमा फेरि अर्को माथिल्लो क्षेत्रको चाहिँ राजा को भएको छ? आहाब भएछ। अनि तिनले चाहिँ सामरियामा इजरायलीमाथि 22 वर्ष राज्य गरेका छ। अनि उनी चाहिँ माथिल्लो क्षेत्रमा सामरी भनेर लेखेको छ। अब तपाईँ मैले यहाँनिर बुझ्नुपर्छ, बाइबलमा पुरानो नियममा यो सामरिया जुन क्षेत्र छ, यो सामरी चाहिँ इजरायलको राजधानी हो अनि यहुदाको राजधानी चाहिँ यरुसलेम हो। अब यहाँनिर हामीले बडो ध्यान लगाउनु पर्ने कुरा छ। अनि यहाँ चाहिँ के छ भन्दा 3:30 मा तिनले आफ्ना अघिका सबै राजाहरूभन्दा अझ बढी मात्रामा परमप्रभुको दृष्टिमा दुष्ट काम गरे। अब आहाबले यहाँनिर बडो दुष्ट काम गरेको छ परमेश्वरको विरुद्धमा। उनीभन्दा अगाडि भएको राजाहरूभन्दा पनि अझ बढी दुष्ट काम गरेका छन्। त्यति मात्र नभएर उनले त नबातका छोरी यरोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तो तिनले सिदोनका राजा एतबालकी छोरी इजाबेललाई विवाह गरेर बाल देवतालाई पुजे। अब यहाँनिर सिदोनीहरूले पुज्ने देवताको नाम चाहिँ बाल हो। अनि त्यो देवतालाई पुज्ने एकजना स्त्री छ, अन्य जाति स्त्री इजाबेल। इजाबेल चाहिँ आहाबको स्वास्नी। अनि अब इजाबेल आइसकेपछि चाहिँ अब हामीले वास्तविक रूपमा हेर्नु पर्दाखेरि चाहिँ पुरुषको स्त्रीमाथि अधिपति रहिराखेको हुन्छ, श्रीमानले श्रीमतीमाथि अधिकार गरिराखेको हुन्छ। तर अब यहाँनिर हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ इजाबेलको ठुलो प्रकोप छ। इजाबेलले ठुलो उसको श्रीमान राजा आहाबको बिजनेसमा भनौँ न, उहाँको कार्य जति पनि गर्ने क्षेत्रहरूमा इजाबेलले ठुलो इन्टरफेयर गरिराखेको कुरा छ, बथ्याएको कुराहरू छ। अनि इजाबेलले के गरेछ भन्दाखेरि चाहिँ सम्पूर्ण मानिसहरूलाई, त्यहाँ भएका मानिसहरूलाई पैसा, रुपियाँ, धन दौलत, ऐस आराम साथै पदहरू दिएर चाहिँ उसको पक्षमा त्यहाँनिर गराइराखेको छ। अनि बालको पूजा गर्न लगाइएको छ। अब त्यसो हुँदाखेरि के भयो भनेर भन्दाखेरि चाहिँ अब इजरायल देशमा चाहिँ परमेश्वरको वेदीहरू त्यहाँनिर भत्किएको छ। अनि वेदीहरू त्यहाँनिर भत्किएको कारणले गर्दाखेरि परमेश्वरको आराधना त्यहाँनिर भइराखेको छैन, तर बालका आराधनाहरू भइराखेको छ। अब यसको मतलब यहाँ के हुँदछ भनेर भन्दाखेरि चाहिँ यहाँ म इजेबेलको कुरा गर्दैछु। इजेबेलको कारणले गर्दाखेरि चाहिँ इजरायल देशमा चाहिँ परमेश्वरको आराधनाहरू नभएर, परमेश्वरको बलिवेदीको कुराहरू नभएर चाहिँ त्यहाँनिर बालको देवताहरूको भइराखेको छ। किनभने त्यहाँ भएका सम्पूर्ण अगमवक्ता, पुजारी सबैजना मानिसहरूलाई चाहिँ त्यहाँनिर प्रलोभनको कुराहरू दिएर चाहिँ उनीहरूलाई चाहिँ त्यो बालको पूजा गर्नु लागेको छ। त्यति मात्र कहाँ हो र, उनीहरूलाई त राजासँगै खानालाई बस्न दिने उनीहरूलाई फेसिलिटिजहरू पनि त्यहाँनिर उपलब्ध गराएको तपाईँले पाउनुहुन्छ। तब त्यो समयमा परमेश्वरले एलिया अगमवक्तालाई खडा गर्नुभएको छ। यदि तपाईँले एलिया अगमवक्ताको बारेमा तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले 17 अध्यायमा तपाईँले पाउनुहुन्छ, जस्तो तुरुन्त सकिन साथ तपाईँले यहाँनिर पाउनुहुन्छ। अनि यहाँनिर एलियाको वचन जब यहोशूमा आयो तब के हुन्छ भन्दाखेरि चाहिँ एलियालाई परमेश्वरले त्यो इन्सपिरेसन दिनुहुन्छ। एलिया आफैले बोलेको होइन, एलियाले पानी बन्द गरेको होइन, तर परमेश्वरको आत्माद्वारा एलियामा भएर परमेश्वरले त्यो कुरा गर्दै चाहनुहुन्छ। किनभने परमेश्वरले अब आफ्नो महानतालाई त्यहाँनिर देखाउन चाहिराख्नु भएको छ कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ अब एलियाद्वारा परमेश्वर त्यहाँनिर बोल्न चाहनुहुन्छ। आज परमेश्वर सिधै बोल्नुभयो भने त त्यहाँनिर कुनै पनि एउटा व्यक्ति बाँच्ने सम्भावना छैन, तर परमेश्वर एलियाको द्वारा चाहिँ आज बोल्न चाहिराख्नु भएको छ। आज हामीले यहाँनिर हेऱ्यो भने हाम्रो मण्डलीहरूमा पनि परमेश्वरलाई चलाउनु बलिवेदीको स्थानहरू आज मर्मती गर्नुपर्ने स्थिति छ। आज यहाँनिर थिएटरको मण्डलीसँग परमेश्वर बोलिराख्नु भएको कुराद्वारा नै आज मण्डली हामीसँग पनि बोलिराख्नु भएको छ। आज यहाँनिर हामीले हेऱ्यो भने के पाउँछ भनेर भन्दाखेरि चाहिँ जब तपाईँले 18 अध्यायमा विशेष गरेर हेर्नुहुन्छ, पहिलो राजाको 18 अध्यायमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ कि अब कसरी चाहिँ यहाँनिर एलियाद्वारा चाहिँ च्यालेन्जिङ यहाँनिर एउटा बेट राखिएको छ त कि एलियालाई भन्छ कि तिम्रो सबै अब राजा आहाबलाई खबर पठाइन्छ कि सबै इजाबेलको जति पनि आहाबको यहाँ पुजारीहरू छ, अगमवक्ताहरू छ, तिनीहरू सबैलाई भेला गरून् अनि म चाहिँ इजरायलीको पक्षमा एक्लै नै यहाँ हुनेछु। अनि हामी हेरौँ कि हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ कि इजाबेलको बालको बाल जिउँदछ, हामी प्रमाण गरौँ, हामी यहाँनिर के गरौँ, परमेश्वरलाई वेदीमा बलिदान चढाउँ भनेर जब यहाँ आउँदाखेरि तपाईँले यहाँनिर पाउनुहुन्छ 32 पदमा, 31 पदमा, 30 पदमा, पहिलो राजाको 18 अध्यायको 30 पदमा यहाँ यसरी लेखिएको छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनीहरू सबै आएर भत्काइदिएको परमप्रभुको वेदीलाई तिनीहरूले फेरि मर्मत गर्यो। यहाँ हेर्नुहोस् न, त्यो वेदीमा बलिदान नगर्ने कुरा मात्रै भएको छैन रहेछ, तर वेदी पनि भत्काइदिएको रहेछ। आज हाम्रो मण्डलीमा परमेश्वरलाई साँचो गरेर आराधना गर्ने वेदीहरू आज कतै भत्किएको त छैन। आज यहाँ थिएटरको मण्डलीसँग परमेश्वर बोलिराख्नु भएको छ। अनि थिएटरको मण्डलीमा पनि त्यहाँनिर दुई प्रकारको विश्वासी छन्। परमेश्वरले के भन्नुहुन्छ भनेर भन्दाखेरि म यहाँनिर तपाईँलाई पढेर सुनाउँछु। यहाँनिर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले थिएटरको मण्डलीसँग कुरा गरिराख्नु हुँदाखेरि यहाँ यसरी परमेश्वरले भन्नुहुन्छ, त्यसो भए तापनि तर तिमी थिएटरमा भएको अरू बाँकीलाई 24मा जसले यो शिक्षा ग्रहण गरेका छैनन् तिनीहरूले भने चाहिँ जसले शैतानको विषयमा गहिरा गहिरा कुराहरू जान्दैनन् तिनीहरूलाई म भन्दछु, म तिनीहरूमाथि अरू कुनै बोझ पार्दिनँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। भनौँ मतलब थिएटरको मण्डलीभित्रमा पनि सबै मण्डलीको विश्वासी जनहरू, त्यहाँनिर भएको भक्तजनहरूले यस्तो गलत काम गरे भन्ने कुरा त्यहाँ छैन। हुनसक्छ अहिले हाम्रो मण्डलीहरूमा पनि यी वर्तमानमा पनि सबै मण्डलीमा सबैजना विश्वासी सबै त्यस्तो हुन्छ भन्ने छैन, तर कोही कोही छ, हामीले देख्न सक्छौँ, प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ। यदि मण्डलीभित्र गुटबाजीको कुराहरू चल्दैछ, मण्डलीमा ओहदा र एस आरामको कुराहरूको विषयको लिएर मानिसहरूमा गुटबाजीको कुराहरू चल्दैछ, जातपातको कुराहरू चल्दैछ भनिसकेपछि तपाईँले मैले बुझ्नुपर्छ इजेबेलको शिक्षा चल्दैछ यहाँनिर। इजेबेललाई पछ्याउनेहरू छ, बाललाई पुज्नेहरू यहाँनिर हामी देख्छौँ। त के भयो भन्दाखेरि चाहिँ वेदी भत्काइदिएको छ। अनि अब एलियाले त्यो वेदीलाई मर्मत गर्दैछ। अनि मर्मत गरेर उहाँले के भन्नुहुन्छ, अब परमप्रभुको वचनद्वारा इजरायल नाउँ राखिएका याकुबका छोराहरूको प्रत्येक कुलको निम्ति एक एक गरी 12वटा ढुङ्गा तिनले लिए। अनि उनले आफ्नो नाममा होइन, आज उनले चाहिँ परमेश्वरले चुनिएको जाति इजरायलीहरूको 12जना 12 कुलको नाममा, हुन त इजरायलको राजा माथिल्लो तहमा हुँदैछ, 10को मात्रै हुनुपर्छ, तर उनले 12 कसैलाई पनि छोडेको छैन, यहाँ समेटेर चाहिँ परमेश्वरको वेदीलाई बनाउँदो रहेछ। आज हामीले मण्डलीमा भएको प्रत्येक हाम्रो परमेश्वरको जनहरूलाई के आज हामीले समेटेर यो कामहरू हामीले गरिराखेका छौँ त? भत्किएको वेदीहरूलाई के आज हामीले बनाउँदा मर्मत गर्दाखेरि के सबै भत्किएको ठाउँको हामीले त्यो कुरालाई समेट्ने कुराहरू गर्दैछौँ? यो कुराबाट आज परमेश्वर हामीसँग बोलिराख्नु भएको कुरा छ। अनि अब यहाँ के भयो, जब त्यो वेदी बनाइसकेपछि चाहिँ अनि बालका देवताहरूले पनि उनीहरूले पनि उनीहरूको लागि एउटा साँड भेडा राखेर उनीहरूले के गर्नु थाल्छ, पूजा गर्छ। दिनभरि उनीहरू कराइबस्छ, तर त्यहाँ वेदीमा आगो लाग्दैन, वेदीमा आगो लाग्दैन। त अब दिनभरि सकिसकेपछि अनि अन्तमा भन्छ, अब तिमीहरूको देवता त सायद बाहिर सुत्नु गयो होला, घुम्नु गयो होला भनेर त्यहाँनिर एलियाले यसरी ठट्टा खिल्ली पनि गरेको छ। तर अब आएर यहाँनिर एलियाको जब पालो आउँछ, एलियाले चाहिँ के गर्छ, नियमित बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर भने, नियमित भनेको चाहिँ जुन टाइममा, एक्ज्याक्ट टाइममा बलिदान गर्नुपर्ने समयमा अब के गर्छ, उनले अगाडि बढेर भन्छ, हे अब्राहम, इसहाक र इजरायलका परमप्रभु परमेश्वर, तपाईँलाई इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने हुनुहुन्छ, औ म चाहिँ तपाईँको सेवक हुँ, औ यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको हुँ भनी थाहा होस्। यहाँ इजरायलले उहाँले भन्नु न, म गर्दैछु, अब हेर म कसरी आगो लगाउँदैछु उहाँले भन्नुभयो न। तर उहाँले ठुलो स्वरको साथमा कराएर चाहिँ याकुब र इजरायलको परमेश्वर तपाईँले मलाई अराउनु भएको यो कुरा। अनि मानिसहरूले जानुन्, अब तपाईँले के गर्नुपर्छ, आगो पठाउनुपर्छ। जब तपाईँले आगो पठाउनुहुन्छ, तपाईँ मानिसहरूले जानुन् कि तपाईँ नै परमेश्वर हुनुहुन्छ अनि यो बाल होइन भन्ने कुरा, यिनीहरूले जे कुरा पछ्याइराखेको छ त्यो होइन, तर तपाईँ मात्र सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा यिनीहरूले जानुन् भनेर जब एलियाले जब कराएर भने, कराए हगि, औ परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ औ तिनीहरूका मन फर्काउन पनि तपाईँ नै हुनुहुन्छ। यहाँ के भन्नुहोस्, म होइन मन फर्काउने, यिनीहरूको मन त उता बालपट्टि लागेको छ, म न हो, म सक्दिनँ। तर तपाईँले एउटा प्रमाण चाहिँ तपाईँलाई दिनुहोस् ताकि यिनीहरूको मन पनि तपाईँतिर फर्केको होस् भनेर आज भन्छ। आज हाम्रो मन कता लागेको छ? परमेश्वरको हौँ त हामी भन्दैछौँ, हामी आफूलाई इसाई त भन्दैछौँ, हामी क्रिस्चियन त हौँ भनेर भन्दैछौँ। जसरी यहाँ इजरायलीहरू त इजरायली त हो, तरै भए तापनि बालको पूजा गरिराखेको छ, किनभने इजाबलले उनीहरूलाई त्यस्तै प्रकारको कुरामा प्रलोभन दिएर सिकाइराखेको छ। आज कोही पनि यहाँनिर बालको देवताको विरुद्धमा बोल्न सक्ने छैन, किनभने इजाबलले तिनीहरूको हत्या गरिदिइहाल्दछ। त आज हाम्रो मण्डलीहरूमा पनि आज यस्तो किसिमको स्थिति भइराखेको छ भने तपाईँ र मैले बुझ्नुपर्ने कुरा आउँछ। आज हामीले त्यहाँ बालकै पूजा गऱ्यौँ भन्ने कुरा होइन, यसलाई साङ्केतिक रूपमा तपाईँ र मैले बुझ्नुपर्छ, इन्डिकेसन बुझ्नुपर्छ। धेरै यस्ता चिजहरू छन्। यस यस भनेको बुझ्नुहुन्छ नि, नेम फेम भन्छ नि नेपालीबाट, ए अङ्ग्रेजीबाट। आफ्नो नाम कमाउनुको लागि उच्च ओहदामा म यस फलाना फलाना एकदम डरलाग्दो चर्च। आज तपाईँले मण्डली चर्च, तपाईँले परमेश्वरको मण्डलीको प्रभुको वचनको प्रचारभन्दा पनि ज्यादा तपाईँले संस्थाको कुराहरूको तपाईँले पाउनुहुन्छ। हाम्रो मण्डली यस्तो, हाम्रो यो त्यस्तो, यो डिस्कना यस्तो, हाम्रो अर्गनाइजेसनमा यस्तो छ। आज परमेश्वरको सुसमाचारको कुराहरू, शिक्षाको कुराहरू छैन, यो कुराहरू भइराखेको छ। आज हाम्रो पहाडी भेगमा हामीले हेऱ्यौँ भने विभिन्न संस्थाहरू छन्, ठुलो ठुलो चर्चहरू बनाइदिइराखेको छ, विश्वासी छैन। चर्च बनाएको बनाएकै छ, चर्च भवन बनाएको बनाएकै छ, फेसिलिटिजहरू दिइराखेको छ, बाख्रा बाँडिराखेको छ, टोइलेटको फेसिलिटिजहरू, अरे त घर बनाइदिनेदेखि लिएर कम्बल च्यादरदेखि लिएर सब कुरा बाँड्ने भइराखेको छ, तर परमेश्वरको सुसमाचारको कुरा छैन। त आज जो व्यक्तिहरू कम्बल घर पाएर आएको विश्वासीहरू के परमेश्वरमा स्थिर भएर बस्लान् त? अनि आज यही कुरा प्रमाणित, यस्तै कुराहरूको प्रमाणित गर्नको लागि आज एलियाद्वारा परमेश्वरले यहाँनिर गराउनु भइरहेको काममा हामीले ध्यान दिनुपर्छ। आजको यी दिनहरूमा पनि परमेश्वर हामीसँग त्यसरी नै बोल्न चाहिराख्नु भएको छ। अब के भयो भनेर भन्दाखेरि चाहिँ जब एलियाले त्यसरी भनेर जब प्रभुसँग कराए कि तपाईँ नै हुनुहुन्छ यिनीहरूको मन पनि फिराउन सक्ने, तब परमप्रभुको आगो बर्स्यो। आगोले होम बलिको दाउरा, ढुङ्गा र माटो भस्म गरेर खँडालको पानी पनि सुकाइदियो। तब के भएछ? जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। अब यहाँ हेर्नुहोस् न, जब त्यस्तो भयो नि, जब आगो माथिबाट बर्सेर आयो नि, त्यो आगोले के गरेछ? त्यो सबै वेदीमा राखिएको कुरो सबै भस्म तुल्याइदिएको छ। त्यस पश्चात के भयो अरे? मानिसहरूले चाहिँ एलियाले भन्नु परेन, दण्डवत गर, दण्डवत गर, परमेश्वरले आफ्नो आगो वर्षाएर चाहिँ वेदीको सबै कुरो भस्म गर्नुभयो भनेर भन्नु परेको छैन। मानिसहरू आफसे आफ उनीहरूले दण्डवत गरेको छ। तर आज हाम्रो मण्डलीमा त हामी के भन्छ, आउनुहोस् आराधना गरौँ, हामी खडा हौँ, दण्डवत गरौँ भन्नुपर्छ। के वास्तवमा परमेश्वरको आगो आएर सब कुरो भस्म गरेर मानिसहरूले परमेश्वरलाई दण्डवत गर्दैछन्? छैन। हराउनु पर्ने स्थिति छ, भन्नुपर्ने स्थिति छ। ठुलो ठुलो कन्फरेन्समा तपाईँ जानुहोस्, फायर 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 भनेर कराइराखेको हुन्छ, आगो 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 भनेर कराइराखेको हुन्छ। आगो चाहिँ हुँदैन। 3 दिनसम्म सेमिनारमा जान्छ, 3 दिनको त्यहाँको माहौलमा आफैलाई आफूलाई परिवर्तन भए जस्तो मान्छ। चौथौँ दिनमा घरमा आइपुग्छ, पाँचौँ दिनदेखि अगाडि गएको सुरुको दिनको भन्दा पनि खराब स्थितिको आचरण लिएर आइराखेको हुन्छ। परिवर्तन केही छैन। खै त आगोले त भस्म गरेको हो त, आगोले त स्वाहा पार्नुपर्ने हो त। रातिको सेमिनारमा रातिको सेवाकाई हुँदै गर्दाखेरि एउटा आमाले पनि आगो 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 भनेर कराएछ। साँच्चै नै अब प्रभुको दास पनि त्यहाँ एकदम खुसी भएछ, आमाले दर्शन देख्नुभयो, आगो आयो, साँच्चै आगो आयो। अनि सबै मानिसहरू भन्छ तपाईँहरू दण्डवत गर्नुहोस्, एकदम प्रभुमा रमाउनुहोस्, खुसी हुनुहोस्, किनभने परमेश्वरले आफ्नो आत्माको आगो पठाउनुहोस्। आमाले, आमा कहाँ देख्नुभयो आगो? आमाले आगो ऊ यसो गरेर हातले गरेर बाहिर देखाएछ अँध्यारोमा। साँच्चै नै बाहिर हेर्दा त आमा आगो लागिरहेछ। एकछिनमा गएर सबैजना गुटुङटुङ गरेर के को आगो लागेछ भनेर हेरेर गएको त अघि नै वर्सिप गर्ने भाइहरू गएर चाहिँ बम बलि दिँदै रहेछ अरे। त्यस्तो खालको आगो लाग्दैछ।
आज यस्तो खालको आगो छ सेवाहरूमा, बम बलेको आगो छ, दमबडीको। खै रियल आगो? आगो आउनुपर्छ। परमेश्वरको आगो आइसकेपछि मान्छेहरू आफै दण्डवत गर्ने हुन्छ। आज हामी भ्रमित कुराहरूमा, यो बालको, यो इजाबेलले दिएको शिक्षाको कुराहरूमा आज लागिरहेको छौँ। मण्डलीमा यो कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ आज थिएटरको मण्डलीसँग परमेश्वर कुरा गरिराख्नु भएको छ। परमेश्वरले के भन्नुहुन्छ? यहाँनिर त ठुलो सजायको कुरा गर्नुहुन्छ। हेर, म त्यसलाई एउटा ओछ्यान र त्यससँग व्यभिचार गर्नेहरूलाई चाहिँ तिनीहरूले त्यसका कामहरूको पश्चाताप गर्दैनन् भने ठुलो सङ्कष्टमा फालिदिनेछु। परमेश्वरले यहाँनिर चाहिँ चेतावनी दिँदै हुनुहुन्छ थिएटरको मण्डलीले। यो त्यो इजाबेल जो चाहिँ व्यभिचारिणी छ, जसले गर्दाखेरि चाहिँ मानिसहरूलाई त्यसलाई पापमा फसाउँछ, त्यसलाई पछ्याउनेहरूलाई चाहिँ म के गर्छु भने चाहिँ यदि तिनीहरूलाई पश्चाताप गर्दैनन् भने चाहिँ म तिनीहरूलाई ठुलो सङ्कष्टमा फालिदिन्छु भनेर परमेश्वरले भन्नुहुन्छ। यही समय हो। यो समयमा मण्डलीलाई परमेश्वरले यो लकडाउनको समय मण्डली भित्र भएको, थिएटरमा भएको मण्डलीमा भएको शिक्षा जस्तै आज हाम्रो मण्डलीमा पनि छ भने परमेश्वरले यो सङ्कष्टबाट परमेश्वरले हामीलाई के गर्दै हुनुहुन्छ? चेतावनी दिँदै हुनुहुन्छ, ताकि त्यो आउनेवाला ठुलो सङ्कष्टमा नपरोस्। परमेश्वर भन्छ पश्चाताप गर्ने, यो समय पश्चाताप गर्ने हो। यो समयमा हामीले पश्चाताप गर्नुपर्नेछ। अनि प्रभुले आज के भन्नुहुन्छ? औ म त्यसका बालकहरूलाई रूढीले मार्नेछु र सबै मण्डलीले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैको मन र हृदय खोतल्दछ र तिमीहरूको हरेकको तिमीहरूको काम अनुसार दिनेछु। परमेश्वरले यहाँ के भन्नुहुन्छ? तिमीहरूको बालकहरूलाई। यहाँ परमेश्वरले इन्डिकेसन गर्दै गरेको छ। बालक भन्नु मतलब के भन्नु तपाईँले बुझ्नुहुन्छ नि। यहाँ मसिना बालकको कुरा मात्रै गरेको होइन। त्यो समयमा सायद निश्चित नै उहाँले थिएटरको मण्डलीसँग त्यो कुरा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ बालकले चाहिँ के बुझ्नु पर्छ चाहिँ भर्खर परमेश्वरमा हुर्किँदै गरेकोहरू, भर्खर परमेश्वरलाई ग्रहण गरेर आएको। अब त्यो कसरी आएको होला भनेर भन्दाखेरि चाहिँ त्यो जन्मेको मण्डलीमा थपेको विश्वासीहरू पनि परमेश्वरको जेन्युन बलिदानमा विश्वास गरेर आएको हुँदैन, तर चङ्गाइको चमत्कारलाई देखेर, छुटकाराको कुराहरूलाई देखेर आज के जेन्युनली मानिसहरू मण्डलीमा परमेश्वरको बलिदान र म पापी हुँ, म पापी अवस्थामै छँदाखेरि ख्रिस्ट मर्नुभयो अनि उहाँलाई मैले विश्वास गरेँ भने चाहिँ उहाँले मलाई अनन्त जीवनमा लानुहुन्छ भन्ने विश्वासमा आएको विश्वासीहरू छ। परमेश्वरले आज त्यही कुरा भन्दै हुनुहुन्छ, तिमीहरूको बालकहरूलाई चाहिँ म के गर्छु अरे? रूढीले मार्छु। यहाँ रूढीले के बुझाउँछ तपाईँलाई थाहा छ? अहिले यो कोरोना भाइरसमा चलिरहेको जुन छ नि यो रूढी भन्छ, यसलाई पेन्डेमिक भन्छ। आज यस्तो कुराहरूद्वारा परमेश्वरले मार्छु भन्नु मतलब चाहिँ के भनेको चाहिँ परमेश्वरले रूढीबाट मार्छु भनेको होइन, परमेश्वरले यी कुराहरूद्वारा चाहिँ जाँच्ने कुरा गर्नुहुन्छ परमेश्वरले। आज चङ्गाइ पाउने विश्वासीहरू चङ्गाइ पाउँछ, चङ्गाइ नपाइन्जेल उनीहरू चर्चमा आउँछ, प्रार्थना गरिदिनुहोस् न, रुन्छ, कराउँछ, त्यहाँदेखि आयो चर्चमा आउँछ, त्यहाँदेखि उसको घरमा सबै कुरा राम्रो भइसकेपछि बिस्तारै त्यहाँदेखि हराउँदै जान्छ, किनभने उसलाई चङ्गाइको आवश्यकता छैन, किनभने उसले पाइसकेको छ। अब तर यहाँनिर चङ्गाइकर्तालाई बिर्सिनु हुँदैन। चङ्गाइ त पाए नि, तर चङ्गाइकर्तालाई बिर्सिनु हुँदैन। चङ्गाइकर्तासँग यदि हामी रह्यौँ भने सधैँभरिको लागि हामी चङ्गाइ बस्न सक्छौँ। आज यो कुरा यहाँ परमेश्वरले भनिराख्नु भएको कुरा हो। आज थिएटरको मण्डलीलाई परमेश्वरले दिनुभएको दर्शनमा परमेश्वर हामीसँग यसरी बोलिराख्नु भएको छ। आज मैले यो कुरा तपाईँहरूको अगाडि स्पष्टसँगले अझै पनि मैले राख्न सकेको छैन, तपाईँले आफैले पनि यहाँ तपाईँले पढिराख्नुहोस्। म तपाईँहरूलाई के भन्दैछु, परमेश्वरले भन्नुहुन्छ थिएटरमा भएको सबै मण्डलीमा त्यस्तो छैन। अनि आज हाम्रो मण्डलीमा पनि हामी सबैजना सायद त्यस्तो नहोला, तर कोही कोही छन्। तर यस्तो कुराहरूले जसकोमा यो यस्तो कुराहरूले गर्दाखेरि सबै मण्डलीलाई असर नपरेको होस्। तर परमेश्वरले भन्नुहुन्छ पश्चाताप गर, पश्चाताप गर्ने बेला हो यो समय। अनि यहाँनिर परमेश्वरले भन्नुहुन्छ त्यसो भए तापनि जो तिमीहरूसँग छ म नफुर्कुन्जेल त्यसलाई थामिराख। आहा, कति मजाको कुरा। परमेश्वरले फेरि पनि अब थिएटरमा त्यो गल्ती त गरेको छ, जेजेबेलको स्पिरिटको लागि काम गर्न दिइराखेको छ, जेजेबेललाई पछ्याइराखेको छ, तरै भए तापनि थिएटरको मण्डलीमा अझै पनि केही गुड क्वालिटिजहरू त छ। परमेश्वरले भन्नुहुन्छ त्यसो भए तापनि जो तिमीहरूसँग छ म नफुर्कुन्जेल त्यसलाई थामिराख। तिमीहरूसँग के छ भनेर भन्दाखेरि चाहिँ त्यो आशा छ, त्यो आशा छ। अनि आज हाम्रो मण्डली, हामी तपाईँ अनि ममा पनि ख्रिस्ट फर्किने आशा छ। तपाईँ र म मण्डलीमा भएको कुराहरूलाई देखेर हामी विरक्त नबनौँ।
मण्डलीमा धेरैजना यस्ता विश्वासीहरू छन्, सन्डे चर्चमा आउँछन् अनि जीवनै परिवर्तन होला जस्तो गरेर चर्चमा रुन्छन्, घोप्टो पर्छन्, कराउँछन्, राल सिँगान हुन्छन्, घरमा गएपछि बेहोरा त फेरि त्यही हो, सब चलिराखेको छ। तर त्यो कुरालाई नहेरौँ, किनभने हामी त्यो कुरालाई देखेर आएको पनि होइन, त्यो व्यक्तिलाई देखेर हामी प्रभुमा आएको पनि होइन। हामीलाई बोलाउनु हुनेलाई हामीले हेरौँ अनि हामीलाई बोलाउनु हुनेको आशा हामीले राख्न छोड्नु हुँदैन। अनि प्रभुले भन्नुहुन्छ तिमीहरूले त्यसलाई थामिराख। अनि प्रभुले भन्नुहुन्छ औ जसले जित्छ म मेरा कामहरूलाई आखिरी समयसम्म कायम राख्छ, त्यसलाई म जाति जातिहरूमाथि अख्तियार दिनेछु। हेर्नुहोस् त परमेश्वर के भन्छ, जित्न भन्ने कुरा आउँछ। आज मण्डलीमा चलिरहेको विभिन्न कुराहरू भइराखेको छ, तर त्यो सबै कुराले तपाईँलाई मलाई असर नपारोस्। हामी त्यो कुरालाई जितौँ। जब हामी त्यो कुरालाई जित्छौँ नि, तब परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अनि उहाँको कामलाई हामीले थामिराख्नुपर्ने हुँदाखेरि उहाँको कामलाई हामीले आखिरीसम्मलाई कायम राख्नुपर्ने। अनि उहाँको काम चाहिँ के हो, परमेश्वरको काम चाहिँ के हो, परमेश्वरले हामीलाई दिनुभएको काम चाहिँ के भन्दा सबैभन्दाखेरि चाहिँ हाम्रो आत्मा प्राण शरीरले उहाँमा विश्वास गर्नु अनि उहाँको सुसमाचारलाई हाम्रो जीवन गवाईबाट मानिसहरूलाई सुनाउनु। गोस्पल एरेन्जमेन्ट गरेर ठुलो ठुलो प्रोग्राम राखेर भन्ने कुरा होइन। तपाईँ र मेरो जीवनलाई परमेश्वरमा सही ढङ्गमा राखेर अनि हाम्रो विश्वासलाई कायम राखेर पनि मानिसहरूको अगाडि हाम्रो परिचय ख्रिस्टमा हामी छौँ भन्ने कुरालाई दिन, प्रमाणित गर्नु। आज धेरैजना विश्वासीहरू यो लकडाउनको समयमा चर्च पनि लागेको छैन, मण्डली पनि खाली भयो भनेर भन्छ। के आउनु सरकारले दिन, तपाईँभित्र तपाईँले यो कुरालाई याद गर्नुपर्छ। चर्च भवन पो खाली छ त, मण्डली त रित्तिएको छैन त। मण्डलीलाई त प्रभु लिन आउँदै हुनुहुन्छ, मण्डली त आफै आफ तयारी हुँदैछ। यदि म चाहिँ तपाईँले याद गर्नुपर्छ। प्रभुले तपाईँहरू सबैलाई आजको वचनबाट आशिष गरून्, किनभने समय को अभावको कारणले गर्दाखेरि मैले यहाँनिर यो जुन भिडियो छ त्यसलाई लामो तन्क बनाउन मिल्दैन, किनभने यो भिडियो फेरि ब्रेक भएर मैले यसलाई एड गर्नुपर्ने हुन्छ। र फेरि पनि म तपाईँहरूलाई सन्देश लिएर नै आउनेछु। अनि आगामी सन्देशसम्मको लागि तपाईँहरूलाई सबैलाई प्रभुले सुरक्षित राख्नु। सबैजनालाई जय मसीह।